छोटकरीमा असोजको महिनामा राजनीति मुभमेन्ट, आन्दोलन आदि कस्तो हुनेछ, देशमा कुनै प्रकारका अनिष्ट घटना घट्छ घट्दैन, यो पनि यसै भिडियोको माध्यमबाट जानकारी गराउनेछु। साथै असोज महिनाको लागि 12 राशिको लागि कस्तो छ त, के लिएर आएको छ असोज महिना? असोज महिनामा निकै यो 4 दिनको बिचमा 3-3 ग्रहहरू चेन्ज भइसकेका छन्। मङ्गलले गोचर परिवर्तन गरिसकेको छ, सूर्यले गोचर परिवर्तन गरिसकेको छ र शुक्रले पनि, अझै बुधले पनि गोचर परिवर्तन गरेको अवस्था छ।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु असोज महिनाको गतिविधि लिएर। यस भिडियोमा छोटकरीमा असोजको महिनामा राजनीति मुभमेन्ट, आन्दोलन आदि कस्तो हुनेछ, देशमा कुनै प्रकारका अनिष्ट घटना घट्छ घट्दैन, यो पनि यसै भिडियोको माध्यमबाट जानकारी गराउनेछु। साथै असोज महिनाको लागि 12 राशिको लागि कस्तो छ त, के लिएर आएको छ असोज महिना? असोज महिनामा निकै यो 4 दिनको बिचमा 3-3 ग्रहहरू चेन्ज भइसकेका छन्। मङ्गलले गोचर परिवर्तन गरिसकेको छ, सूर्यले गोचर परिवर्तन गरिसकेको छ र शुक्रले पनि, अझै बुधले पनि गोचर परिवर्तन गरेको अवस्था छ। अब यो अवस्थामा मित्रहरू ग्रहले के भन्छ त भन्दाखेरि अब नीच उन्मुख सूर्य छ। सूर्य कन्या राशिमा नीचाभिलाषी हुन्छ अथवा नीच राशिमा तुला राशिमा अग्रसर हुँदै गर्छ। त्यसपछि तुला राशिमा सूर्य के अरे मङ्गल यहाँनिर मेषमा मङ्गल उच्च हुन्छ, मङ्गल के अरे मेषमा स्वराशिको हुन्छ अनि मङ्गल मकरमा उच्चको हुन्छ र तुलामा मङ्गलको स्थिति राम्रो हुँदैन। अनि अब यहाँ मङ्गलको फेरि 10 देखि 10 मा त यो सातौं राशि जुन छ मङ्गलको आफ्नो राशिबाट दशौंमा त पर्छ, तर पनि यो राशि मङ्गलको लागि फेभरेट राशि होइन। त्रिकारक ग्रह वायुतत्वीय राशिमा अग्नितत्वीय पुरुषकारक ग्रहको गोचर हुन्छ, केही न केही उथलपुथल यसले गराउँछ। अनि यो सम्पूर्ण कुरोको जानकारी म यस भिडियोको माध्यमबाट गराउन गइराखेको छु। भलै भिडियो अलिकति डिटेलमा भन्दाखेरि डिटेलमा नभनिकन धेरै कुरो बुझिँदैन मित्रहरू। अनि अनर्गल अनर्गल तरिकाले कमेन्टहरू, गाली गलौजहरू, गालीको हैसियत हेर्नुहोस्, लेखेर राख्नुहोस्। म एउटा साधक हुँ र म माथि जहाँबाट जसले जुन जुन समयमा जुन जुन नियतले चिनेर नचिनेर जानेर नजानेर हावाको भरमा जहाँ जहाँबाट मलाई प्रहार गरे, प्रहार गरिँदैछ, उनीहरू आफै सिद्धिँदैछ। यो कुरो नोट गरेर राख्नुहोस्। तपाईँहरूलाई पनि त्यो दिन नआओस्। जसको तपाईँहरूले पूजा गरिराख्नु भएको छ र यहाँ जसको लागि तपाईँहरूले भजन गाइराख्नु भएको छ, अझ पनि जसको खुट्टाको जल खान तपाईँहरू पछि पर्नु भएको छैन र मलाई गाली गर्नुहुन्छ, म त सत्यको पुजारी हो। म सत्यको पक्षमा जो सत्य हो र जो ग्रहले भनेको छ, विशुद्ध रूपमा ग्रहले भनेको छ, ग्रहको निर्देशन छ, ग्रहको भाषा छ, ग्रहको सङ्केत छ, त्यो चिजलाई तपाईँहरू समक्ष राख्ने हो। जो मेरो मित्रहरू नितान्त मेरो मित्र जसले मलाई चिन्नु भएको छ र विशुद्ध रूपमा मेरो अर्ग्यानिक फलोवर्सहरू र सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँहरूले चिन्नु भएको छ। मैले धेरै कुरो गर्न नपर्ला तपाईँहरूको लागि। तर जो मित्रहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ, हेर्नुहुन्छ, हुँदो नहुँदो किसिमको चाहिँ ऊ गर्नुहुन्छ, केही पार्टीको झुन्डहरू अथवा तालिम प्राप्त डकैतहरूको जो पछाडि लागेर हिँड्नु भएको छ र भजन गाएर हिँड्नु भएको छ, उहाँहरूलाई सायद असह्य हुन्छ सत्य कबुल गर्नलाई। तपाईँहरूलाई छोडेर अरू सबैलाई सत्य राम्रो लाग्छ, धेरैलाई सत्य राम्रो हुन्छ र सत्य एक दिन सत्य न साबित हुन्छ। हेर्दै जानुहोस्, सत्य साबित भएको छ, सत्य साबित हुन्छ। माता रानीको कृपा रहिन्जेलसम्म पक्का पनि सत्य साबित हुन्छ। र म यो तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यदि तपाईँहरूलाई मेरो च्यानल राम्रो लाग्छ, सत्य लाग्छ भनेदेखि सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्। अनि मेरा हरेक भिडियोहरू, हुन त मैले समयदेखि 68 सालदेखि यस्तो आउँदैछ, यस्तो आउँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ भने सुने कसले र 72 सालको भूकम्प आउँदैछ, ठुलो विपत्ति आउँदैछ भने कसले सुनेर आयो भूकम्प, विनाश भयो। यदि प्रिएक्टिभ त्यतिखेर प्रोएक्टिभ र प्रिपेरेसन भइदिएको भए ठुलो जनधनको क्षति हुँदैन थियो मित्रहरू। त्यसै गरी मैले यहाँदेखि नै 74 साल, 76 साल, 78 साल यस्तो किसिमको हुन्छ भनेर मैले सबै राजनीतिक वृत्तका र देश विदेशका अब देश यो मोडमा जाँदैछ भनेर भनिरहेँ, भनिरहनेछु अझ पनि। क्षमता सामर्थ्य रहिन्जेलसम्म भन्छु, तर सुन्ने होला, यसको मनन गर्ने होला कोही भएन। यही भदौ 23 गतेको घटनालाई हेर्नुहोस्, 14 गतेको भिडियोमा मैले तपाईँहरूलाई भनेको छु, सबैलाई भनेको छु, यो सबैले यदि एवेरनेस भएको भए, त्यहाँनिर विश्वास भएको भए त केही प्रिभेन्सन त अप्नाइन्थ्यो होला नि। भुमरी आउँछ 23 गतेबाट हेर्नुहोस् भनेर भनेको थिएँ। एउटा चेन्जिङ टर्निङ पोइन्ट आउँछ, यसले ठुलो किसिमको एउटा ऊ सिर्जना गरिदिन्छ, सरकार छत्रभङ्ग हुन्छ भनेर बोलेको छु त मैले। अनि खै राज्य पक्ष सम्बन्धित, किनभने ज्योतिष हो, ज्योतिषमा विश्वास छैन। अनि हो यस्तै हो। तथापि म आफ्नो कर्तव्य पुरा गर्छु मित्रहरू। आज विशेष गरी मङ्गलको यहाँ 10 अक्टोबरसम्मको जुन समय छ, 28 गतेसम्मको लागि असोजको, त्यहाँसम्मको लागि र तपाईँको सूर्यको एक महिनाभरिको यो गोचरको आधारमा मैले तपाईँहरूको लागि यो तयार पारेको छु 12 राशिको लागि। र पहिला संक्षिप्तमा तपाईँहरूलाई अलिकता जानकारी गराउँ। म भोलिबाट 3 दिन 4 दिनको लागि चितवनको सिद्धि गाविस अथवा माथि लेकमा चेपाङ बस्तीमा अलिकता केही मेरो विशुद्ध रूपमा मेरो केही शुभचिन्तक साथीहरूको सद्भाव छ र मैले विभिन्न समयमा विभिन्न आश्रमहरू, अन्ध आश्रमहरू, अनाथ आश्रमहरू, वृद्धाश्रमहरू, अपाङ्ग आश्रमहरूमा गएर सहयोग गरिराखेको छु। सकेसम्म मैले गरेका सहयोग अथवा जे सेवा गरेको छु त्यो कसैले नदेखोस् भन्ने चाहना थियो। तर केही मित्रहरूले बाहिरबाट गुरु तपाईँका प्रकल्पहरूमा हामीलाई पनि जोडाउनुहोस् न भनेर अथवा हामीले पनि हेर्न चाहन्छौँ भनिदिनु भयो भने हामीले पनि अलिअलि सकेको तिनीहरूको लागि तपाईँको उसमा होस्टेलमा हैँसा मिलाउनलाई हामी पनि कोसिस गर्छौँ भन्ने केही मित्रहरूको सदिच्छाले मैले यो भनेको छु। अब म त्यो चेपाङ बस्तीमा अलिकता चामल, दसैँ आयो, चामल, वस्त्रहरू, कम्बलहरू, जाडो महिना आयो, अनि यी चिजहरू खाद्यान्न र वस्त्रहरू लिएर मेरो परिवार, मेरी धर्मपत्नी लक्ष्मी अधिकारी, म त्यसतर्फ जाँदैछौँ र त्यो वितरण गरेर नआइन्जेलसम्म मेरो घरबाट दिने जुन प्रत्यक्ष सेवा छ त्यो अवरुद्ध हुनेछ। अनलाइनको सेवा भने स्वदेश विदेशबाट तपाईँहरूले जोडिराख्न सक्नुहुनेछ। मेरो उपयुक्त समयमा म तपाईँहरूलाई रिस्पोन्स गर्नेछु। त्यहाँबाट फर्किएपछि म निरन्तर रूपमा मत्स्य गाउँमा नै मेरो निवासमा नै हुनेछु। यो तपाईँहरूलाई जानकारी गराएँ। अर्को स्वदेश तथा विदेशबाट जुन जुन राशिको लागि तपाईँको शनिको साढे साती छ, जसको राहुको महादशा चलेको छ, शनिको महादशा चलेको छ, सूर्यको महादशा चलेको छ, भौमको महादशा चलेको छ, यो तपाईँहरूको लागि निकै नराम्रो छ। केतुको पनि राम्रो फल छैन यति बेलाको बेला। अनि आकाशमा अब राहु झन् राहु मृत अवस्थाबाट जागृत अवस्थामा आफ्नै नक्षत्रमा आउँदैछ, राहु प्रदीप्त हुँदैछ, राहुले बुस्ट गर्दैछ आफ्नो ऊर्जालाई। अनि त्यसले गर्दाखेरि जो जो ग्रह बाधाबाट पीडित हुनुहुन्छ र समाधान खोज्नु भएको छ भने यही असोजको 12 गते नवरात्रको षष्ठीको दिनमा हामीहरूकोमा बृहत ग्रह शान्ति यज्ञ छ। यसमा विद्वान 15 जना विद्वान गुरुहरूद्वारा यो ग्रह शान्ति यज्ञ सम्पादन गरिनेछ। तपाईहरू स्वदेश विदेशबाट जोडिन सक्नुहुनेछ र आफ्ना सङ्कट र समस्याबाट समाधान पाउन सक्नुहुनेछ। भरोसा गर्नेले मात्र फलो गर्नुहोला। यति भन्दै अब देशको बारेमा अलिकता जानकारी गराउन गइराखेको छु मित्रहरू। अब एक प्रकारको अर्को एउटा झडप देशको अगाडिपट्टि सिर्जना हुँदैछ। अर्को कुरो, अब बिस्तारै बिस्तारै कार्मिक रूपमा कार्यकर्ताहरूले केही पार्टीहरू छोड्ने क्रम जारी रहनेछ अनि कार्मिक रूपमा प्रदेशका संरचनाहरू बिस्तारै टुट्दै जानेछन्, प्रदेश सरकारका अङ्ग प्रत्यङ्गहरू झर्दै जानेछन् अनि अगाडिपट्टि धेरै मान्छेहरू अब धरपकडमा जानेछन् र धेरै कोही एरेस्ट हुनेछ। अनि कैयौँ राजनीतिक पार्टीहरू, अवसरवादी पार्टीहरू जो परास्त भएका छन्, अस्तिको आँधी तुफानले जो परास्त भएर उ गरिराखेका छन्, तिनीहरूले टाउको उठाएर फेरि यहाँ जनतालाई हुङ्कार दिँदै तपाईँ हामीलाई बेकुफ बनाउँदै थर्काउँदै सडकको बिचमा आउनेछन् र यहाँ एक प्रकारको मुठभेड, त्रिकोणी मुठभेड, एउटा युवाहरूको मुठभेड, एउटा पार्टीको मुठभेड र एउटा सुरक्षाकर्मीको मुठभेडको स्थितिहरू सिर्जना हुने सम्भावनाहरू छ। यदि लाग्यो भने राज्यको सुरक्षा निकायहरू फेरि प्रोएक्टिभ एकपटक बनेर बसोस्। यहाँ निकै धेरै चलखेलहरू पनि भित्रभित्रै प्लानिङहरू बनिराखेको छ, रातारात धेरैको साँठगाँठ बनिराखेको छ र यिनीहरू छ्यात विख्यात भएकाहरू फेरि जोडिएर आउने कोसिसहरू गरिराखेका छन् र यो क्रम अगाडिपट्टि जारी रहनेछ, जसले सुरक्षालाई र समाजलाई दुईटैलाई चुनौती दिनेछ। असोजको महिनाभरि भने कार्तिकको महिनामा सूर्य नीच राशि बन्नेछ। सूर्य भुवन भास्कर सूर्यनारायण तुला राशिमा जाने बित्तिकै राज्य कमजोर बन्नेछ, निरीह बन्नेछ, सरकारमाथि धेरै प्रकारका चुनौतीहरू आउनेछन् र केही चर्चित व्यक्तित्वहरूलाई यही महिनाबाट उ गर्नुहोस्, यो खतराको उहरू अगाडिपट्टि देखिन सक्छ। अब यति भने यहाँभन्दा धेरै अर्को भिडियोमा मैले विस्तृत रूपमा राख्नेछु, तपाईँहरू जोडिराख्नुहोस्। अब यति भनिसकेपछि मित्रहरू म सुरु गर्छु भिडियो, धेरै उ नगरिकन। फेरि पनि 12 राशिको लागि मैले जानकारी दिनु छ, अलिकता लामो त हुने नै छ। सर्वप्रथम ग्रहहरूको स्थिति यहाँहरूलाई जानकारी गराउँ। सबभन्दा पहिले सूर्यनारायण कन्या राशिमा गोचर, बुध र सूर्यको, शुक्र र केतुको चाहिँ सिंह राशिमा गोचर र पञ्चमे षष्ठममा यो कालपुरुषको कुण्डलीमा र कालपुरुषकै कुण्डलीमा राहु एकादश भावमा अनि शनि द्वादश भावमा र बृहस्पति तृतीय भावमा विराजमान छन् भने राशिगत रूपमा चाहिँ लग्नगत रूपमा भन्ने हो भने यहाँ मिथुन राशिमा देवगुरु बृहस्पति, सिंह राशिमा यहाँ शुक्र र केतु, कन्या राशिमा बुध र सूर्य, तुला राशिमा मङ्गल र कुम्भ राशिमा यहाँ राहु र मीन राशिमा शनिको स्थिति विद्यमान छ। अब यसको प्रभाव कस्तो छ त महिनाको मासिक राशिफल महिनामा पनि तीन भाग हुन्छ। एउटा भाग जहाँ चन्द्रमाको गोचर हुन्छ 10 दिन, महिनामा 10 दिन उत्तम हुन्छ, 10 दिन मध्यम हुन्छ र 10 दिन कनिष्ठ हुन्छ। यसरी बुझ्नु पर्यो। यो चन्द्रमा 2.25 दिनमा गोचर परिवर्तन गर्छ, तपाईँहरूलाई थाहै छ। अब धेरै उ नगरिकन म सुरु गर्दछु। तपाईँको पहिला चाहिँ पहिलो राशि, आजको तपाईँको चाहिँ पहिलो राशिबाट म सुरु गर्नेछु, मेष राशिबाट। मित्रहरू, मेष राशिमा मङ्गल सप्तम स्थानमा गोचर गर्दैछ र यहाँ माङ्गलिक योगको निर्माण गर्दैछ भने मङ्गलले दशौंमा आफ्नो उच्च राशिलाई दृष्टि गर्दैछ सप्तम स्थानबाट। अनि यहाँ तपाईँको अलरेडी राहु एकादश स्थानमा र शनि द्वादश स्थानमा गोचर गर्न गइराखेको छ। यो अर्को कुरो तपाईँको ऋण रिपु रोगको भावमा जुन छ तपाईँको चाहिँ यहाँ सूर्यको बुधादित्य योग बन्न गइराखेको छ।
अनि यसले चाहिँ के गर्छ, मङ्गल सप्तम स्थानमा छ, मैले भनिहालेँ। अब यो सूर्यको गोचरले ऋण रिपु रोगबाट मुक्ति दिलाउनेछ, शत्रुबाट परास्त गर्नेछ। पञ्चममा षष्ठममा हुँदाखेरि यसले धेरै शुभ फलहरू तपाईलाई प्रदान गर्नेछ, करियरलाई अगाडि बढाउनेछ। माताको स्वास्थ्यमा अलिकता प्रतिकूलता आउनेछ, तर तपाईको लागि माङ्गलिक योग, पारिवारिक जिन्दगी, वैवाहिक जिन्दगी अथवा लभ रिलेसनमा अलिकता सतर्कता अपनाउनुहोस् र उन्माद प्रमादबाट जोगिनुहोस्, नहौसिनुहोस्, बाणीमा संयमता ल्याउनुहोस्। तपाईको लागि मेष राशिको लागि यो गोचरीय काल शुभ देखिएको छ। नयाँ नोकरीहरूको पनि पद प्रतिष्ठा, नोकरी, मान सम्मानको पनि यहाँ संयोग बनेको छ, किनभने मङ्गलले आफ्नो उच्च राशिलाई कर्मभावमा दृष्टि गरेको छ, जहाँनिर मङ्गलको असाध्यै शुभ फल हुन्छ। तपाईले चाहिँ के गर्नुहोस् भनेदेखि तपाईको यहाँ बुधको स्थिति तृतीयेश र तपाईको षष्ठेश बुध षष्ठम स्थानमा नै गोचर गरिराखेको छ मेष राशिको लागि भने यहाँ तपाईले यो तपाईको तृतीयेश चाहिँ अलिकता कमजोर अवस्थामा छ केही समय। यो 18 दिनको लागि यो योग बुधादित्य योग कायम रहनेछ। त्यसपछि बुधले राशि परिवर्तन गर्नेछ र यति बेला तपाईले चाहनुभयो भने आफ्नो देवगुरु बृहस्पतिको लागि तपाईले अलिकता उपाय गर्नुहोस्, सूर्यलाई अर्घ दिनुहोस् र ओम गं गणपतये नमः, ओम क्राम क्रीम क्रीम सह भौमाय नमः यो मन्त्रको जप गर्नुभयो भने तपाईको लागि असाध्यै राम्रो छ। तर शनि र सूर्यको षडाष्टक बनेको छ यहाँ, सूर्यको ऊर्जा शनिलाई, शनिको ऊर्जा सूर्यलाई मिलिराखेको छ। यसले अलिकता तपाईलाई वाद विवादमा नपुर्याउला भन्न चाहिँ सकिँदैन। अब अर्को भाग्यशाली राशि रहेको छ मित्रहरू वृष राशि। वृष राशिको लागि यहाँ चाहिँ के छ भन्नुहोला भने तपाईको वृष राशिमा सूर्य पञ्चम भावमा गोचर गर्न गइराखेको छ र मङ्गल तपाईको लागि मङ्गलको स्थिति यहाँ षष्ठम भावमा शत्रुहन्ता योग बनेको छ र तपाईको सर्वत्र सबै ठाउँमा मेष राशिको लागि के अरे वृष राशिको लागि सबै ठाउँमा तपाईको पारिवारिक अलिकता समस्या, बाणीमा कठोरता आउन सक्छ, नत्र बृहस्पतिले तपाईलाई जोगाउँदैछ र तपाईको करियरमा एडभान्स हुनेछ, शिक्षा क्षेत्रमा प्रगति हुनेछ र परिवारमा सुमाङ्गलिक कार्यहरू अथवा शुभ खबरहरू केही प्राप्त हुन सक्छ। यो वृष राशिको लागि मङ्गल षष्ठमा शत्रुहन्ता योग पनि बनेको छ, तपाईको लागि धेरै राम्रो छ र शिक्षा र पुत्र प्राप्तिको योग पनि बनेको छ। भूमि भवन वाहन आदिद्वारा भाग्योदय, वाहनमा वृद्धि र भाग्योदयको योग पनि बनेको छ। मित्रहरू, यो समयमा सबभन्दा भाग्यशाली रहनेछ वृष राशि। त्यसैगरी मिथुन राशिको लागि मित्रहरू, यहाँ मिथुन राशिको लागि चतुर्थ भावमा सूर्यको गोचर र मङ्गल पञ्चम भावमा टेक्निकल सब्जेक्ट लिएर डाक्टर, इन्जिनियरहरू, IT सेक्टरमा काम गर्ने मान्छेहरू, सैन्य क्षेत्रमा काम गर्नेहरूको लागि यो असाध्यै राम्रो छ। अनि तर सूर्य पञ्चम भावमा रहेको हुनाले यो यहाँ सूर्यको दिशाबल कमजोर हुन्छ अनि बुधको ठिक छ। यहाँ बुधले चाहिँ यहाँ तपाईलाई भद्रमहापुरुष राजयोग बनाएको छ यहाँ, तर बुध अस्त छ। अनि यसले चाहिँ तपाईलाई अर्को मङ्गलले पञ्चम स्थानबाट एकादश भावलाई आयलाई हेरेको हुन्छ। धन आगमनमा कमी हुने छैन, मान सम्मानमा कमी हुने छैन, तर अलिकता केही यहाँ सूर्यको दिशाबल नमिल्ने भएको हुनाले माताको स्वास्थ्य र जग्गा जमिनहरू बिक्री वितरण गर्न लाग्नु भएको छ भने संयमता अपनाउनुहोस्। आफन्तहरूबाट मतभेदमा पर्न सक्ने, आलोचनामा पर्न सक्ने सम्भावना छ, जोगिनुहोस्। त्यसै गरी कर्कट राशिको लागि सूर्य तृतीय भावमा छ र यहाँ मङ्गल चतुर्थ भाव। मङ्गलले माङ्गलिक योग बनाएको छ, तर मङ्गलले दशम भावलाई हेरिराखेको छ मित्रहरू। अनि दशम भावमा हेर्दाखेरि पद प्रतिष्ठा, मान सम्मान, सैन्य क्षेत्र, बेल्ट फोर्समा रहेकाहरूको लागि प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। प्रमोसन स्थानान्तरणको योग पनि बन्दछ। यहाँ तपाईँलाई थप जिम्मेवारी बन्न सक्दछ भने तपाईँको लागि मुद्दा मामिला केही त्यस्तोमा अल्झिराख्नु छ भने विजय प्राप्त गर्नुहुनेछ कर्कट राशिको मित्रहरूले। र सूर्य तेस्रोको सूर्य पनि तपाईलाई शुभ फल प्रदान गर्नेछ। शनि नवममा यसले अलिकता मानसिक अशान्तिको स्थिति पनि बनाएको छ र पाशविक योग छ। यहाँ ठुलो जोखिम चाहिँ नउठाउनु होला कर्कट राशिको जातकहरूले। यो पाशविक योग 18 दिनको लागि रहन्छ। तदुपरान्त बुध केन्द्रमा आउनेछ र रातो र निलो कपडाबाट कर्कट राशिले विशेष परहेज गर्नुहोला, एभोइड गर्नुहोला, नत्र तपाईँलाई कष्टको सङ्केत गरेको छ। त्यसै गरी सिंह राशिको लागि द्वितीय भावमा यो धनको भाव र तपाईँको चाहिँ वाणीको भाव, कुटुम्बको भाव पनि हो। यहाँ कुटुम्ब हानि गराउन सक्छ, तर बुधले वाणिज्यको कारक, धनको कारक, वाणिज्यको कारक, व्यापारबाट लाभ उठाउने र वाणीमा यहाँ बुध अलिकति अस्त नभइदिएको भए चमत्कार हुन्थ्यो, तर पनि बुधको उपाय गर्नुहोस्। यहाँ धन, मान, सम्मान बुधले प्रदान गर्ने कोसिस गर्नेछ। बुधलाई उच्च बनाउनलाई पन्ना धारण गर्नुभयो भने पनि ठिक छ। गाईहरूको लागि गाईलाई हरियो चाराहरू खिलाउनु भयो भने पनि ठिक हुन्छ। मङ्गल थर्ड हाउसमा तपाईँको मङ्गलले बल दिन्छ, धनमा कमी हुँदैन, पद प्रतिष्ठा मान सम्मान हिक्मतमा यो मङ्गल ऊर्जा हो, सूर्य पनि ऊर्जा हो। अनि यो दुईटै नजिक नजिक छिमेकमा बसेर प्रदीप्त ऊर्जा तपाईँमा प्राप्त हुनेछ। तर ऊर्जाको सही ढङ्गले सहीचन गर्नुभयो भने सिंह राशिको लागि नबिर्सिनुहोला, शनिको ढैया छ। अनि यसले चाहिँ अलिकता तपाईँलाई इमोसनल धेरै बनाइदिन सक्छ, वाद विवादमा ल्याइदिन सक्छ। त्यो छोडेर तपाईँलाई कहीँ न कहीँबाट अचानक लाभ हुने सङ्केत सिंह राशिमा देखिएको छ। सूर्यलाई अर्घ निरन्तर रूपमा दिनुहोला। त्यसै गरी कन्या राशिको लागि बुध र सूर्य बुधादित्य राजयोग, भद्र महापुरुष राजयोग छ, तर शनि सातौं घरमा र सूर्य तपाईँको लग्नमा छ। यसले चाहिँ के गर्छ, व्यापारमा वृद्धि गराउन सक्छ। सूर्यलाई अर्घ दिनुहोस्। पत्नीको पति वा पत्नीको स्वास्थ्यमा अलिकति प्रतिकूलता आइदिन सक्छ, हस्पिटलमा खर्च हुन सक्छ, पेसामा परिवर्तन हुन सक्छ, पेसामा अर्को वृद्धि गर्ने, एउटा पसल छ दोस्रो, अथवा एउटा काम छ त्यसको सहायक कार्यहरू खोल्ने पनि योग बनेको छ कन्या राशिको लागि। केही समयको लागि निकै राम्रो छ। तदुपरान्त तपाईँको बुध सेकेन्ड हाउसमा तपाईँको राशिबाट जाँदा पनि अर्को 18-19 दिन त्यो पनि तपाईँको लागि राम्रै छ। तर यहाँ सूर्य अघिल्लो महिनामा द्वितीय भावमा सूर्यको गोचर तपाईँको लागि अलिकति घातक हुन सक्छ। 18 दिनपछि सचेत रहनुहोला। तुला राशिको लागि तपाईँको सूर्य बाह्रौँ भावमा छ। यहाँ पाशविक योग पनि बनेको छ। केन्द्रमा कुनै पनि ग्रहहरू छैन, पितृदोषको पनि निर्माण भएको छ र यहाँ तपाईँको मङ्गल तपाईँको चाहिँ लग्नमा तपाईँकै राशिमा छ, माङ्गलिक योग बनेको छ। अनि यहाँ मङ्गल तुला राशिमा तपाईँको चाहिँ तुला राशिमा नै मङ्गल जाँदाखेरि चाहिँ यहाँ पाशविक योगबाट यसले जोगाउँछ लग्न भावमा तपाईँको जाँदाखेरि। तर यहाँ के गर्छ भन्नु होला भने अलिकति पितृदोषको निर्माण पनि भएको हुँदाखेरि तपाईँले आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्। उतराव चढाव, कहीँ धनलाभ हुन्छ, स्वास्थ्यमा खराबी, कहीँ केही कहीँ केही यस्तो किसिमको केही न केही अपडाउनको स्थितिहरू देखिएको छ। अनि तपाईँको लागि राम्रो हुन्छ। यहाँ आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस् र मङ्गलको लागि ओम क्राम क्रीम सह भौमाय नमः यो मन्त्रको मङ्गलको जप गर्नुहोला। हनुमान चालिसाको नित्य पाठ गर्नाले पनि तपाईँलाई धेरै लाभ हुन्छ मित्र। त्यसै गरी आउनुहोस्, अघिल्लो राशि छ वृश्चिक राशि। सूर्य तपाईँको लाभमा, लाभस्थानमा सूर्यको एकादश भावमा सूर्य गोचर र द्वादश भावमा तपाईँको यहाँ मङ्गल छ, माङ्गलिक योगको निर्माण गरेको छ। अनि बाह्रौँ भावमा मङ्गल तपाईँको कुण्डलीमा कस्तो दशा चलेको छ त्योबाट पनि हुन्छ, नत्र बाह्रौँको मङ्गलले भ्रातृविद्रोह अलिकति गराइदिन सक्छ, किनभने यहाँबाट मङ्गलले थर्ड हाउसमा हेरेको हुन्छ। अनि तपाईँको अलिकति वाद विवादको स्थितिहरू सिर्जना गरिदिन सक्छ। सूर्य लाभमा छ, यसले विदेशसँग सम्बन्धित मान्यजन राज्यबाट केही लाभ प्राप्त गर्ने योग बनेको छ। अनि तपाईँको चाहिँ सबैतिरबाट जय जय हुने अवस्थाहरू यहाँ सिर्जना गरेको छ। वृश्चिक राशिको लागि केही समय असाध्यै राम्रो छ, यसको पूर्ण लाभ उठाउनु होला। धन लाभ त हुन्छ, हौसिएर खर्च त्योभन्दा धेरै नगर्नु होला, किनभने नबिर्सिनुहोस् कि व्यय भावमा मङ्गल पनि छ, मङ्गलले अनायासको खर्च गराइदिन्छ, धेरै हौस्याउँछ। त्यसै गरी अब आउनुहोस् धनुराशिको लागि। धनुराशिको लागि भाग्यको स्वामी कर्म भावमा, असाध्यै सूर्य दशम भावमा दिग्बली हुन्छ भने एकादश भावमा यहाँ तपाईँको मङ्गल गएर एकादश भावमा रहेको छ। अनि यहाँ भद्रमहापुरुष नाम गरेको राजयोग पनि यहाँ बुधले दिँदैछ मित्रहरू। अब बुधको केही समयपछि अस्त अवस्था हट्ने पनि छ र यो समय यो 18 दिन त धनुराशिको लागि असाध्यै राम्रो विजयको कार्यक्षेत्रमा सफलता, विजय, उत्साह, उमङ्ग, राज्यबाट लाभ, मित्रहरूबाट प्रशंसा र सर्वत्र विजय श्री भाग्योदयको समय छ। शिक्षामा लाभ र बिजनेसमा पनि तपाईँको इन्कम र बिजनेसमा पनि लाभ हुने समय छ। सबैभन्दा यो गोचरले भाग्यशाली बनाएको छ धनुराशिको लागि मित्रहरू। अनि अब अघिल्लो राशि छ मकर राशि। मकर राशिको अष्टमेश ऋण रोगबाट अथवा स्वास्थ्यमा सुधार हुने भाग्यस्थानमा गोचर गर्न गइराखेको छ भने यहाँ मङ्गल दशम स्थानमा दिग्बली मङ्गल असाध्यै बली भएर यहाँ आउँदैछ। यहाँ तपाईँको पनि भाग्येश बुधको भने अलिकति अस्त छ यहाँ। अनि यसको लागि अलिकता उपाय गर्नुभयो भने पुँजी लगानीको राम्रो अवसर छ। कमोडिटी मार्केटहरूबाट लाभ उठाउने समय छ। बिजनेसमा इन्भेस्ट गर्ने समय छ। सर्ट इन्भेस्टले वाइड लाभ लिने बेला पनि तपाईँको लागि राम्रो देखिएको छ यहाँ। अनि असाध्यै धेरै लाभको समय यहाँ तपाईँलाई एउटा अवसर मकर राशिको लागि दिँदैछ, यसले तपाईँलाई उठाउनेछ। त्यसै गरी कुम्भ राशिको लागि मित्रहरू, कुम्भ राशिको लागि मङ्गल नवम भावमा र तपाईँको सप्तमेश अष्टम भावमा छ। साढे साती पनि विद्यमान छ, अन्तिम साढे साती। राहु पनि तपाईँकै राशिमा यहाँ गोचर गरिराखेको हुनाले तपाईँलाई भने त्यति धेरै राम्रो र शुभ भन्न सकिएन मित्रहरू। अलिकति सावधानी सचेत अपनाउनु पर्नेछ, स्वास्थ्यमा सावधानी अपनाउनु पर्नेछ। अनि यहाँनिर तपाईँको चाहिँ लाइफ पार्टनरलाई कष्ट हुन सक्छ एकदमै धेरै। अनि तपाईँको लागि अचानक हार्ट एट्याक आदिको समस्या देखिन पनि सक्छ, एकदमै ख्याल गर्नुपर्ने अवस्था छ। भुवन भास्कर सूर्यनारायणलाई नित्य अर्घ दिनुहोला। आँखाको अगाडिपट्टि जलको धारा देखिने गरेर यसरी ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई अर्घ दिनुहोला। र तपाईँले संयमता अपनाउनु पर्नेछ। हार्ट सम्बन्धीको समस्या कसैलाई छ भने सावधानी अपनाउनु होला। अपरेसनको लागि पर्खिनु भएको छ भने यो समयमा अपरेसनहरू नगर्नु पनि मैले सुझाव दिन्छु। र यहाँ तपाईँलाई अलिकति देवगुरु बृहस्पतिले भने जोगाउनेछन्। अब मीन राशि अन्तिम राशि रहेको छ। तपाईँको षष्ठे सूर्य सप्तम स्थानमा, यहाँ पत्नीलाई अलिकति गाह्रो हुने, पार्टनरहरूलाई गाह्रो हुने, शनिको साढे साती मध्ये छ तपाईँको लागि। अनि यो सूर्य शनिको बिचमा तपाईँको राशिबाट समसप्तक योग बनेको छ भने मङ्गल एट्थ हाउसमा रहेको छ। यसले रोगेश सूर्य सप्तम भावमा, अनि यो चाहिँ तपाईँको मङ्गलको स्थिति पनि तपाईँको लागि राम्रो छ। चोट चपेट, अपरेसन, एक्सिडेन्ट, शत्रुद्वारा प्रहार, यस्ता डरलाग्दा अवस्थाहरू मीन राशिको लागि बनेको छ। अशुभ देखिएको छ। अशुभ माला योग भन्ने एउटा नराम्रो योग पनि यहाँ बनेको छ। त्यसैले गर्दा तपाईँलाई शनिको मन्त्रको जप गर्नुहोस्, म सल्लाह दिन्छु। सूर्यको मन्त्रको पनि जप गर्नुहोस्। ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोस्। ओम घृणी सूर्याय नमःको जप गर्दै सूर्यलाई अर्घ दिने गर्नुहोस्। निलो र रातो कम्प्लिटली एभोइड गर्नुहोस्। तपाईँले राशि स्वामी देवगुरु बृहस्पतिको तपाईँले सकेसम्म पहेँलो कपडाहरू धारण गर्नुहोस्। बिहिबारको दिनमा जलमा शुद्ध बेसार राखेर स्नान गर्ने गर्नुहोस्। संयमता अपनाउनुहोस्। बिहिबारको दिन केराको जरा ल्याएर अघिल्लो दिन बुधबारको दिनमा जल दिएर निमन्त्रणा गर्नुहोस्। बिहिबारको दिनमा केराको जरा ल्याउनुहोस् र केराको जराको जल निकालेर ती सानसाना जराहरू हुन्छन् त्यसलाई निचोरेर जल निकालेर त्यसमा बेसारको तिलक फिटेर लगाउने गर्नुहोस्। यसले तपाईँको जीवनमा धेरै ठुलो राहत दिनेछ मित्रहरू। मित्रहरू, यो थियो मेषदेखि मीनसम्मको 12 राशि तथा देश दुनियाँको लागि असोजको महिना कस्तो छ, यो मैले उपायसहित जानकारी गराएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँलाई यदि मन पर्यो, यो भिडियो उपयोगी छ जस्तो लाग्यो, यो च्यानल उपयोगी छ जस्तो लाग्यो भने र रुद्रनाथ अधिकारीले जे भनेको छ त्यो साँचो भएको छ र सत्य हुन्छ भन्ने भरोसा गर्नुहुन्छ म माथि भने तपाईँहरूको जीवनमा पनि कुनै समस्या छ भने मसँग जोडिनुहोस्। परामर्शको लागि स्क्रोलमा हाम्रो वाट्सएप र भाइबर नम्बरहरू छ, त्यहाँबाट लिएर हामीसँग स्वदेश विदेश जहाँबाट पनि जोडिएर हाम्रा परामर्श र सेवा सुझावहरू लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। यहाँहरू सबैको कल्याण र सबैको जय होस्। नारायण।